तस्बिरमा देखिएकी यी बालिका देख्नमा त अरु सामान्य बालबालिका झैँ लाग्छिन्, तर यिनी यस्तो रोगबाट पीडित छिन् जसका कारण उनलाई न त निद्रा लाग्छ न त भोक नै लाग्छ। जिउमा जति ठूलो चोट लागोस् उनलाई फिटिक्कै दुख्दैन। डाक्टरहरूले ओलिविया फ्रान्सवर्थलाई बायोनिकको उपाधि दिएका छन् भने उनकी आमाले स्टिलबाट बनेकी छोरीको उपमा दिएकी छिन्। बेलायतको हडर्सफिल्डकी बासिन्दा ओलिवियालाई भोक लाग्दैन, निद्रा पनि निकै कम लाग्छ। 3 दिनमा केवल एक पटक मात्र सुत्छिन्, त्यो पनि मुस्किलले। डाक्टरहरूका अनुसार ओलिवियामा क्रोमोजोम 6 डिलिसन डिसअर्डर भन्ने वंशाणुजन्य रोग छ। ओलिविया विश्वकै एकमात्र मानिस हुन् जसलाई यो रोगका 3वटै लक्षण देखिएका छन्: भोक, निद्रा र पीडाको महसुस नहुने। जन्मेको केही महिनादेखि नै ओलिवियामा यस्तो समस्या देखिएको उनकी आमा बताउँछिन्। उनी शिशु छँदा समेत कहिले पनि रुँदैनथिन्, सुत्न पनि नसुत्ने। 4 वर्षको हुँदासम्म कपाल पनि राम्रोसँग आएको थिएन। खाना खान पटक्कै मन गर्दिनन्, केवल मिल्कसेक मात्र पिउने र निकै कर गर्दा मात्रै चिकन नुडल्स खाने। एकपटक उनी नराम्रोसँग लडिन्, उनको ओठमा गहिरो चोट लाग्यो। निकै डरलाग्दो चोट लाग्दा समेत उनलाई दुखेन, आँखाबाट आँसु आएनन्। नदुख्ने समस्याका कारण छोरीलाई जेसुकै हुँदा पनि आफूहरूलाई थाहा नहुने ओलिवियाकी आमा बताउँछिन्। नियमित रूपमा औषधि उपचारका कारण ओलिवियाले अहिले केही खान थालेकी छिन् र निद्रा पनि बढेको छ। डाक्टरहरूका अनुसार उनको वंशाणुजन्य रोगको पूर्ण उपचार सम्भव छैन, तर यो रोगका लक्षणहरूलाई केही मात्रामा नियन्त्रण गर्न भने सकिन्छ।